शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले अस्थायी शिक्षकको समस्या छिट्टै समाधान गर्ने आश्वासन दिनुभएको छ।
लामो समयदेखि अवरुद्ध अस्थायी शिक्षकको आन्तरिक प्रतियोगिता परीक्षा र खुला प्रतियोगिता परीक्षा सञ्चालन भइसकेको छ। अब अस्थायी शिक्षकको समस्या समाधान हुने र शिक्षक सेवा आयोगको कार्ययोजना बमोजिम शिक्षक छनौट, बढुवा, अध्यापन अनुमति पत्र सम्बन्धी कार्यहरू नियमित ढङ्गले अघि बढ्ने मैले विश्वास लिएँ।
25औं विश्व शिक्षक दिवसको अवसरमा मन्त्री पोखरेलले अस्थायी शिक्षकहरूको समस्या समाधानका लागि सरकारले शिक्षा सेवा आयोगको कार्ययोजना अनुसार काम गरिरहेको दावी गर्नुभयो। अस्थायी शिक्षकहरूको माग सम्बोधन गर्नका लागि सरकारले आन्तरिक तथा खुला परीक्षा लिएको मन्त्री पोखरेलको भनाइ छ।
स्रोत जुटाउँदै समस्या हल गर्दै अघि बढ्नुपर्नेछ। अब क्रमिक रूपमा विद्यमान समस्याको समाधान गर्दै सुधारका दिशामा पहल गर्ने विश्वास दिलाउन चाहन्छु।
मन्त्री पोखरेलका अनुसार 235वटा सामुदायिक विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालनका लागि अनुमति दिएको छ। हुन त यसअघि नै प्रधानमन्त्री केपी शर्मा ओलीले पद बहाली गरेकै दिन सबै स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षालय स्थापना गर्ने घोषणा गर्नुभएको थियो।